नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुको माझ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेट लिएर आएका छौँ। आज 117 दिन पुगेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा ठेक्का सम्झौता भई 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइट जडानको लागि काम सुरु भएको र आजसम्म आइपुग्दा के कस्तो काम भएको छ, आज के के काम भएको छ, यो सम्पूर्ण अपडेट तपाईहरुलाई गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आजको ताजा दृश्य। यहाँनिर 60,000 स्क्वायर फिटको भागमा पनि अब धमाधम रूपमा यो ढलाईको कामहरू सुरु भइरहेको तपाईहरु देख्न सक्नुहुन्छ। यो पहिलो ब्लकको भागभन्दा माथि दोस्रो ब्लकको भागमा अहिले धमाधम रड बुन्ने काम भइरहेको छ। यहाँनिर ढलान गर्ने कार्यहरू अब अगाडि बढ्दैछ। यहाँनिर बिमको ढलान साथसाथमा यो कुर्सी रहने भागको पनि अब त्यहाँनिर ढलानको कार्यहरू भइरहेको छ। र साथै यो पछिल्लो पटक ढलान भएको यो अगाडिपट्टि साइडको प्याराफिटको भागमा पनि पानी लगाउने कामहरू, त्यहाँ पानी पर्दाखेरि तिरपालले छोपेर राखिएको भाग रहेको थियो र निरन्तर वर्षा हुँदाखेरि काममा केही प्रभाव परेको थियो। साथमा यो कुर्सीहरू जडानका लागि पनि इन्स्टलेसनको कार्यहरू गर्नका लागि यो कुर्सीहरू यो स्ट्यान्डमा अडाउने कामहरू नटबल्टु कसेर यहाँनिर अडाउने काम भएको छ। यो भइसकेपछि अनि यो ढलान भएको प्याराफिटमा ल्याएर इन्स्टल गर्ने कामहरू अब केही दिनमा सुरु हुने जानकारी आएको छ र केही दिनमा अब यो प्याराफिटको ढलानको कार्यहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो ब्लकमा पनि अब यो बाँकी रहेको भागमा ढलानको कार्य हुँदैछ। त्यसपछि ढलानको कार्य भएपछि कुर्सीहरू इन्स्टल गर्ने कार्य अगाडि बढ्नेछ भनेर जानकारी दिएको छ। त्यसैगरी यो 23,000 स्क्वायर फिटको यो भागमा पनि देख्न सक्नुहुन्छ, यो भिआइपी ब्लकको भागमा पनि यसरी कामहरू भएको छ र यहाँनिर ढलाईको कामहरू भएको छ। अब ढलाईको काम भइसक्दाखेरि अब यहाँ अरू कामहरू गर्नका लागि पनि बर्सातले बाधक बनाइरहेको छ। पानी पर्दाखेरि अब सबै ठाउँमा रोकिएको अवस्थामा अब भने बिस्तारै ढलानको कार्यहरू निरन्तरता दिने कार्य भइरहेको छ। ढलान गरिएको ठाउँमा तिरपाल लगाउने र तिरपाल लगाएर भए पनि कामहरू गर्ने यहाँनिर अहिले चरणमा पुगेको छ। अब ठेक्का सम्झौता भई कामको सुरुवात भएको समयदेखि अहिलेसम्म भएका प्रगतिहरू तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। चारैतर्फ कामहरू अगाडि बढी नै रहेको छ, तर समय सीमा छोटो छ, निकै समय छोटिँदै गइरहेको छ। असार मसान्तसम्म सकिसक्नुपर्ने गरी कामहरू गर्नुपर्ने थियो, तर भने कामले चाहिँ त्यो समयसम्म कम्प्लिट नहुने अवस्था चाहिँ देखिएको छ, किनकि कामहरू गर्न अझै नै धेरै नै बाँकी रहेको अवस्थामा समय थोरै काम धेरै रहेको छ। त्यसै कारणले केही समय अझ पनि थप्न पर्ने देखिएको छ। अब के हुन्छ त्यो भने पछि हेर्दै जानेछौँ। अब धेरै समय छैन, 16-17 दिनको समय रहेको छ, 15-16 दिनको समय। त्यो समयसम्म अब के कसरी कामहरू अगाडि बढ्छ र कति काम सकिन्छ। फ्लड लाइटको काममा अहिलेसम्म अब जति पहिला भएको थियो त्यही नै भएर बसेको छ भने फ्लड लाइटको काममा अब फ्लड लाइटको पोल कहिले आउने हो, पोल आइसकेपछि त्यहाँ इन्स्टल गर्नुपर्नेछ र पोल यही जुन महिनाभित्रमा आउने भन्ने थियो। अब जुन महिना पनि सकिन लागिसकेको छ। फ्लड लाइटको पोल कहिले आउँछ त्यो निश्चित भइ नसकेको अवस्थामा अब यो अरू प्याराफिटहरूको काम पनि बाँकी नै छ। अब धेरै प्याराफिटको भागहरूको ढलान गर्न बाँकी नै रहेको छ। त्यसै कारणले गर्दाखेरि अब यो 14-15 दिनको समयावधिमा सम्पूर्ण कामहरू सक्न चाहिँ अलिकति मुस्किल पर्ने देखिएको कारणले फेरि पनि केही समय म्याद थपिन्छ कि भन्ने चाहिँ सबैजनाले आकलन गरिरहेका छन्। यो बर्सातको समय छ, पानी परिरहन्छ, काममा अवरोध भइरहन्छ, त्यसै कारणले गर्दा पनि अझै समय चाहिँ थप्न पर्ने जस्तो देखिएको छ। तपाईँलाई के लाग्छ, समय थपिन्छ या थपिँदैन? आफ्नो विचार कमेन्ट गर्नुहोला तलको कमेन्ट बक्समा। र आजको भिडियो 117औं दिनको अपडेट हामीले दिएका छौँ। कस्तो लाग्यो तपाईँलाई? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेट आगामी दिनमा पनि हामी ल्याउने नै छौँ। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।